दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिगको दोस्रो सिजन भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। मङ्सिर 1 गतेबाट सुरु भएको एनपिएल मङ्सिर 27 गतेसम्म चलेको थियो र 27 गते सम्पन्न भएको हो। अघिल्लो सिजन खाली भुइँमा बसेर खेल हेरेका दर्शकहरूले यसपालि आकर्षक कुर्सीमा बसेर एनपिएलको मजा लिए। त्यति मात्र होइन दर्शकवृन्द, यसपालिको अधिकांश खेल फ्लोरलाइटको मुनि सम्पन्न भयो। कुर्सी र फ्लोरलाइटको सजावटमा सम्पन्न Nepal Premier League NPL season 2 को उपाधि भने लुम्बिनी लायन्सले जित्न सफल भएको छ। शनिबार भएको फाइनलमा सुदूरपश्चिमलाई हराउँदै लुम्बिनीले उपाधि जितेको हो। आफ्नो टिमलाई नेपाल प्रिमियर लिग एनपिएलको च्याम्पियन बनाउन महत्त्वपूर्ण योगदान गरेर प्रतियोगिताकै उत्कृष्ट नेपाली खेलाडी पनि लुम्बिनी लायन्सकै रोहित पौडेल घोषणा भएका छन्। आखिर कुन कुन खेलाडीहरूले के के प्राप्त गरे त यो जुन एनपिएल सिजन 2 को खेलको विजेता बन्दै र खेल खेलेर, अनि कुन खेलाडीले कति पाए र विजेता टिम र उपविजेता टिमहरूले कति कति रकम प्राप्त गरे त, यो भिडियोमा हामी यसबारेमा चर्चा गर्नेछौँ। नेपाल प्रिमियर लिग एनपिएलको खेलमा रोहित पौडेल नेपाली खेलाडीहरूमध्येबाट उत्कृष्ट भएका छन्। टोलीलाई च्याम्पियन बनाउन ब्याटिङ र बलिङमा योगदान गरेका रोहितले जेको J5 car प्राप्त गरेका छन्। यो इभी कारको बजार मूल्य 61 लाख रुपियाँ रहेको छ। लुम्बिनीको च्याम्पियन यात्रामा कप्तान रोहित कुमार पौडेलको ब्याटबाट अर्धशतक त निस्किएन, तर उनी सर्वाधिक रन प्रहार गर्ने खेलाडीको दोस्रो स्थान तथा नेपाली ब्याटरहरूमा शीर्ष स्थानमा रहे। उनले 10 खेलमा 276 रन प्रहार गरेका थिए। शीर्ष स्थानमा रहेका पोखराका एडम रोसिङटनले 323 रन प्राप्त गरेका थिए। तेस्रो स्थानमा रहेका सुदूरपश्चिमका विनोद भण्डारीले 264 रन बनाए। बलिङतर्फ रोहितले 10 विकेट लिए भने सर्वाधिक विकेट लिने बलरमध्ये 10औं स्थानमा आफूलाई स्थापित गरे। यस्तै Red Bull energetic player of the tournament भने सुदूरपश्चिमका अविनाश बोहरा घोषित भएका छन्। उनले 17 विकेट लिएका थिए। उनी सन्दीप लामिछानेसँगै संयुक्त रूपमा सर्वाधिक विकेट टेकर बने। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी लुम्बिनी लायन्सका नामिबियन पेस बलर रुबेन ट्रम्पलन घोषित भएका छन्। 15 विकेट लिएका उनले 5 लाख रुपियाँ प्राप्त गरे। उता प्रतियोगिताको सर्वोत्कृष्ट बलर विराटनगरका सन्दीप लामिछाने भने उनले पनि पल्सर बाइक प्राप्त गरेका छन्। दर्शकवृन्द, प्रतियोगिताको उत्कृष्ट ब्याटर पनि रोहित पौडेल नै घोषित भएका छन्। उनले पनि पल्सर बाइक प्राप्त गरेका छन्। लुम्बिनीका Tilakraj Bhandari energetic player of the tournament घोषित भएका छन्। प्रतियोगिताको उत्कृष्ट इमर्जिङ खेलाडी लुम्बिनी लायन्सका शेर मल्ल घोषित भएका छन्। उनले पल्सर बाइक प्राप्त गरेका छन्। फाइनलको प्लेयर अफ the match भने रुबेन ट्रम्पलन घोषित भएका छन्। दर्शकवृन्द, अब चर्चा गरौँ एनपिएलमा विजेता र उपविजेता तथा तेस्रो र चौथो हुने टिमले के कति रकम प्राप्त गर्छन् त। त्यसो त दर्शकवृन्द, एनपिएलको पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले एनपिएल ट्रफीसँगै 1 करोड माथिको पुरस्कार प्राप्त गरेको थियो। जनकपुरले च्याम्पियन ट्रफीसहित 1 करोड 10 लाख प्राप्त गर्दा उपविजेता सुदूरपश्चिमले 51 लाख हात पारेको थियो। यसपटक पनि नेपाल प्रिमियर लिग विजेता र उपविजेताले पाउने पुरस्कार रकम भने पहिलो संस्करणकै बराबरी रह्यो। लुम्बिनीले च्याम्पियन बनेर 1 करोड 10 लाख प्राप्त गर्दा उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले 51 लाख हात पार्यो। उपविजेता बनेको सुदूरपश्चिम रोयल्सले 51 लाख हात पार्यो। यस्तै पहिलो संस्करणमा तेस्रो भएको टिमले 25 लाख र चौथो भएको टिमले 15 लाख प्राप्त गरेको थियो। यसपटक पनि तेस्रो भएको विराटनगर किङ्सले 25 लाख हात पार्दा चौथो भएको काठमाडौँ गोर्खाजले 15 लाख प्राप्त गर्यो। दर्शकवृन्द, यहाँहरूलाई चाहिँ Nepal Premier League NPL season 2 को अन्तिममा जुन तरिकाले पुरस्कार घोषणा गरेर जुन तरिकाले चाहिँ कुन कुन जुन जुन खेलाडीहरूले पुरस्कार प्राप्त गरे यसलाई कुन रूपमा हेर्नुभएको छ? साँच्चै यी खेलाडीहरू पुरस्कारका हकदार बनेका हुन् वा यो जुन छनौट गर्दा चाहिँ केही तलमाथि भएको छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भने जुन विजेता र उपविजेता अनि तेस्रो र चौथो हुने टिमले जुन रकम प्राप्त गरेका छन् यो रकम पर्याप्त हो वा यसमा थपघट हुनुपर्ने थियो, यो बारेको प्रतिक्रिया पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। हामीलाई यहाँले सुझाव र सल्लाह दिन पनि नभुल्नुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।